फेरि फर्केको छु। हिजो रातभरि ऐठन भयो, अन्य ठाउँबाट चुनाव लड दुनियाँ गर भन्दा भन्दै मनले मानेन, फेरि मातृभूमि आएको छु। तपाईहरूको हातमा छ अब, तपाईहरूले जे गर्नुहुन्छ अब तपाईहरूको फैसला हो। त्यो भावनाले एकपटक माया गरिदिनु होला। म तपाईँलाई त्यही अपिल गर्न चाहन्छु, त्यही अनुरोध गर्न चाहन्छु। अब अरू केही छैन। मैले अब 2.5 वर्ष भयो हो, कैयौँ कामहरू गर्न सकिन होला। मैले यो गरेँ त्यो गरेँ भनेर म भन्दिनँ, तपाईहरूलाई थाहा छँदैछ। कर्णालीको आवाज, जुम्लाको आवाज र जुम्लालाई नेपालमा मात्र होइन, अमेरिकासम्म संसारभरि जुम्ली जनताको छाती उच्चो गर्ने काम गरे जस्तो लाग्छ। गरे गरिन तपाईँलाई थाहा छ। जम्मा 2.5 वर्ष मात्रै काम गर्ने अवसर मिल्यो। 5 वर्षको कार्यकाल बीचमा समस्या, राजनीतिक समस्या भएपछि अब मेरो के लाग्ने भयो त्यसमा? पुरा कार्यकाल काम गर्न पाइन। अरू सबै कुरा बाटो बत्ती के छन् अब यो मैले केही भनिनँ, तपाईँलाई थाहा होला। अब एकपटक हजुरहरूको हातमा छ, हजुरहरूले जसरी अगाडि बढाउनुहुन्छ त्यसरी बढ्ने हो। मेरो त एउटा भोट मात्रै हो, म एकजनाको एक भोट मात्रै हो र जुम्लाको स्याउ मात्र अहिले हामीले ब्रान्डिङ गर्न पाएका छौँ। अवसर पाइयो भने यहाँका हरेक उत्पादन र यो ठाउँलाई अन्तर्राष्ट्रिय जगतमा जुम्ला पनि यो देशको सबभन्दा प्रख्यात ठाउँ हो भनेर बनाउने इच्छा छ। बाँकी तपाईँको फैसला। जय राष्ट्रवाद, जय नेपाल। धन्यवाद। मैले यति नै भने। यहाँ चन्दनाथ र भैरवनाथको आशीर्वाद थापेर आएको छु।